ल साथीहरू नमस्कार। आज म फेरि प्रहरी जवानको इङ्ग्लिस स्पेसल कोर्स लिएर आएको छु। सम्भावित प्रश्नहरू प्र्याक्टिसको लागि मैले लिएर आएको छु। अब यसमा भएका क्वेसनहरू राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने इङ्ग्लिसमा कुनै समस्या हुने छैन। र अब हामी जाउँ इङ्ग्लिसको प्र्याक्टिसतर्फ। अब यो चाहिँ सम्पूर्ण चाहिँ क्वेसन फर्मेट अनुसार नै छ। अब जस्तै जाउँ, फर्स्टमा चाहिँ ट्रान्सलेट the following भन्ने आउँछ। अब इङ्ग्लिस र नेपाली दुवैमा हुन्छ है, नेपालीमा पनि आउँछ इङ्ग्लिसमा पनि आउँछ, जसलाई हामीले ट्रान्सलेट गर्नुपर्ने हुन्छ। जस्तै पहिलोमा छ I read in class 10 भन्यो भने यसको नेपालीमा म कक्षा 10मा पढ्छु। त्यस्तै I live in Nepal भनेको म नेपालमा बस्छु। त्यस्तै the bus is red भन्यो भने के हुन्छ त, बस रातो छ। र त्यस्तै I can play football भन्यो भने म फुटबल खेल्न सक्छु। त्यस्तै गरी my country name is Nepal भन्यो भने मेरो देशको नाम नेपाल हो। र त्यस्तै गरी what is your name भन्यो भने तिम्रो नाम के हो भनेर लेख्नुपर्छ। र त्यसै गरी where do you live भन्यो भने तिमी कहाँ बस्छौ भनेर लेख्नुपर्छ। र त्यस्तै गरी the dog barks भन्यो भने कुकुर भुक्छ, बार्क भनेको भुक्नु हो। त्यसै गरी I like Nepal police भन्यो भने मलाई नेपाल प्रहरी मनपर्छ। अब त्यस्तै गरी अब नेपालीमा हेरौँ, मेरो नाम हरि थारू हो। अब कसैको मिल्न सक्ला, तर जनरली यसरी आयो भने मेरो नाम हरि थारू हो भन्यो भने my name is Hari Tharu. र चाहिँ म 22 वर्षको भएँ भन्दाको अवस्थामा I am 22 years old. म कक्षा 10मा पढ्छु भन्नलाई I read in class 10 भनेर लेख्नु पर्यो। त्यसै गरी म बुटवलमा बस्छु भन्नु पर्यो भने I live in Butwal. त्यस्तै क्वेसन म फुटबल खेल्छु भनेर आयो भने त्यसलाई इङ्ग्लिसमा लेख्दा हामीले I play football भनेर लेख्नु पर्यो। त्यसै गरी म भोलि घर जानेछु भन्यो भने I will go home tomorrow भनेर लेख्नु पर्यो। यसमा अलिकति नर्मली सामान्य प्रकारको क्वेसनहरू आउँछ। त्यस्तै हरि मेरो साथी हो भन्यो भने हरि is my friend भनेर लेख्नु पर्यो। त्यसै गरी यो रुख हो भनेर सोध्यो भने लेख्यो भने यसमा हामीले लेख्नुपर्ने this is a tree भनेर लेख्नुपर्ने हुन्छ। र त्यस्तै म कार चलाउन सक्छु भनेर क्वेसन आयो भने अब हामीले त्यसलाई ट्रान्सलेट गरेर I can drive a car भनेर लेख्नुपर्ने हुन्छ। अब त्यस्तै जाउँ, write the spelling of given number भनेर आउँछ। दोस्रो नम्बरमा स्पेलिङ लेख्न आउँछ नम्बरको, र यो हामीले एकदम 100सम्मको 1देखि 100सम्मको स्पेलिङहरू सम्पूर्ण जान्नुपर्ने हुन्छ। त्यो तपाईँहरू आफैले घरमा प्र्याक्टिस गर्नु नै पर्छ। 100सम्म स्पेलिङ प्र्याक्टिस गर्नुभयो भने जहाँबाट पनि आए पनि तपाईँले लेख्न सक्नुहुन्छ। जस्तै 11 ELEVEN 11 लेख्नुपर्ने हुन्छ। त्यस्तै 14को FOURTEEN 14। त्यस्तै 40 र 14मा कन्फ्युजन हुनसक्छ। 40को FORTY अनि 20 TWENTY 20 र त्यस्तै 31को THIRTY 30 ONE 1 र त्यसै गरी 50को FIFTY 50 हुन्छ भने 90को NINETY 90। मैले अघि पनि भनिसकेँ 1देखि 100सम्म अथवा सक्नुहुन्छ अझ प्लस प्र्याक्टिस घरमा गर्नुभयो भने, लेख्न प्र्याक्टिस गर्नुभयो भने एकदम सहज हुनेछ। इक्जाममा आउने भनेको नै यति 100सम्मकै हो। त्यस कारणले यो चाहिँ आउट क्वेसन जस्तै हो है, आउट क्वेसन नै हो यो। यति प्र्याक्टिस गर्नुभयो भने कन्फर्म यसमा पास गर्न सक्नुहुन्छ। र अर्को 3 नम्बरमा आउँछ write the meaning of the following words in Nepali. अब नेपालीमा लेख्नु पर्यो, इङ्ग्लिसमा आउँछ यसरी शब्दहरू, वर्ड्सहरू, र त्यसलाई हामीले नेपालीमा उल्था गरेर लेख्नुपर्ने हुन्छ। जस्तै पुलिसको नेपाली अर्थ प्रहरी, क्राइमको नेपाली अर्थ अपराध, इन्भेस्टिगेसनको नेपाली अर्थ अनुसन्धान, मनीको नेपाली अर्थ पैसा र डिस्ट्रिक्टको नेपाली अर्थ जिल्ला, प्रोभिन्सको नेपाली अर्थ प्रदेश, हेडक्वार्टरको नेपाली अर्थ प्रधान कार्यालय, चाहिँ पुलिस इन्सपेक्टरको नेपाली अर्थ प्रहरी निरीक्षक भए जस्तै पुलिस कन्स्टेबलको नेपाली अर्थ के हुन्छ यो तपाईहरुले कमेन्ट गर्नुपर्ने हुन्छ है। कमेन्टमा लेख्नुहोला पुलिस कन्स्टेबलको नेपाली अर्थ। यदि तपाईहरुलाई यो प्रहरीको दर्जालाई इङ्ग्लिसमा के के भनिन्छ अथवा नेपालीमा के के भनिन्छ भन्ने कन्फ्युजन छ भने मेरो अर्को भिडियोमा पुलिसको Nepal police rank and salary भन्ने अर्को एउटा भिडियो छ, त्यसमा हेर्नुहोला। त्यसमा सम्पूर्ण दर्जाको नेपाली र इङ्ग्लिस नामहरू पनि राखिएको छ। यो अनिवार्य जान्नै पर्ने हुन्छ, यो इक्जाममा आउँछ। दर्जा सम्बन्धीको कुनै न कुनै इङ्ग्लिसमा पनि आउन सक्यो, त्यो नेपालीमा पनि आउन सक्यो, जीकेमा पनि आउन सक्छ र चाहिँ त्यो आइक्यूमा पनि त्यो सम्बन्धीको क्वेसन सोध्न सक्छ। त्यस कारणले यो पनि दर्जा सम्बन्धीको क्वेसन पनि आउट क्वेसन नै हो। त्यस कारणले सम्पूर्ण नेपालीमा र इङ्ग्लिसमा दर्जाको नामहरू जान्नै पर्ने हुन्छ है त। हस्, अब त्यसपछि अब अर्को आउँछ match the words with their meaning भन्छ। अब हामीले यसमा जोडा मिलाउनु पर्छ, शब्दको अर्थ मिल्ने गरी जोडा मिलाउनु पर्ने हुन्छ। जस्तै स्कुल छ यतातिर, अब स्कुलको के मिल्न सक्ला? City, money, football, investigation, student, district, patient and page भनेपछि अब स्कुलको के मिल्ने भयो त? यहाँ चाहिँ छ स्टुडेन्ट मिल्ने भयो, स्टुडेन्टमा हामीले मिलाउने। त्यसै गरी हस्पिटलको के हुन सक्छ भन्दाखेरि हस्पिटलमा पेसेन्ट अथवा बिरामी हुन्छ। र त्यसै गरी बुकको के हुन सक्छ? बुकमा पेज हुन्छ, हामीले पेजमा मिलाउनु पर्यो। त्यस्तै कास्की र पोखरा भनेर दियो है। अब कास्कीको के हुन सक्छ र पोखराको के हुन सक्छ हेरौँ है त। कास्की भन्नाले अब यहाँ अप्सनमा के के छन् त? यहाँ एउटा डिस्ट्रिक्ट भन्ने रहेछ, यो जिल्ला, कास्की भनेको जिल्ला हो भन्ने ठिक छ। र पोखरालाई केमा मिलाउनु पर्यो अब हामी माथि उता लगेर सिटी, यो एउटा सहर हो पोखरा, त्यस कारणले सिटीमा मिलाउनु पर्यो। त्यस्तै गरी पुलिस भन्यौ, अब पुलिसको केमा मिल्छ त? पुलिसले के गर्छ? इन्भेस्टिगेसन, पुलिसको इन्भेस्टिगेसनसँग मिल्यो। त्यसपछि ब्याङ्क, ब्याङ्कको केमा गयो त अब मनी र गेम भनेको अब के हुन सक्छ त? फुटबल, फुटबलमा गेम मिलाउन पर्यो। ल, अब हामी 5 नम्बरमा जान्छौँ। अब 5 नम्बर क्वेसनमा चेन्ज सिङ्गुलर टु प्लुरल र प्लुरल टु सिङ्गुलर भन्ने हुन्छ। अब यसमा हामी सुरुमा सिङ्गुलरबाट प्लुरल बनाउने, अब एक वचनबाट बहुवचन बनाउने तर्फ जान्छौँ। अब यसमा हेरौँ, CAR car भनेर आएको अवस्थामा हामीले CARS cars लेख्नु पर्यो। DOG डग भनेर आएको अवस्थामा हामीले DOGS dogs लेख्नु पर्यो। त्यस्तै बुकको बुक्स, हाउसको हाउसेस, एप्पलको एप्पल्स, अनि डेको डेज, अनि भिडियोको भिडियोज, अनि यस्तै गरी स्टोरीको स्टोरिज। अब यसमा आयो फेरि STORY भए तापनि यसमा STORIES हुन्छ है। यसमा तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ, केही शब्दहरू जुन चाहिँ पछाडि यस लागेर मात्रै हुँदैन, कुनैमा इएस लाग्छ, कुनैमा यस लाग्छ हैन, कुनै चेन्ज नै हुँदैन। जस्तै अब FOOT फुटमा अब यस इएस केही लागेको छैन, यहाँ FEET fit भयो है। अब यो यसरी चेन्ज हुन्छ। अब हामी अब प्लुरलमा हेरौँ। अब प्लुरलमा जस्तै ROSES roses भनेर आयो भने हामीले सिङ्गुलरमा चाहिँ अब रोज लेख्नु पर्यो। टाइगर्सको टाइगर। अब मेनको सिङ्गुलर के हुन्छ त? म्यान हुन्छ भने चिल्ड्रेनको सिङ्गुलर चाइल्ड हुन्छ। त्यस्तै गरी टिथको सिङ्गुलर के हुन्छ त? टुथ हुन्छ। त्यस्तै गरी पिपुलको सिङ्गुलर पर्सन हुन्छ। त्यस्तै फिसको सिङ्गुलर, नर्मली यसमा चाहिँ फिसलाई एकै प्रकारको फिस छ भने फिस नै लेखिन्छ, एउटै जातको माछाहरू धेरै भए पनि त्यसलाई फिसलाई फिस नै लेखिन्छ, तर छुट्टा छुट्टै प्रकारको माछाहरू भयो भने चाहिँ फेरि के हुन्छ, यसको चेन्ज हुन्छ र यो के हुन्छ, FISHES fishes हुन्छ है त। यसमा यस्तो खालको पनि आउन सक्छ कहिलेकाहीँ। र अर्को सिप छ, अब यसमा सिपको सिप नै हुन्छ, चेन्ज हुँदैन। र त्यसै गरी डियरको पनि डियर नै हुन्छ। अब जाउँ अन्तिम पेजतिर। अब यहाँ के भन्छ भने साथीहरूले अब इङ्ग्लिस सम्बन्धीको, अङ्ग्रेजी सम्बन्धीको प्र्याक्टिस आफूले पनि गर्नुपर्ने हुन्छ। वर्ड मिनिङको प्र्याक्टिस गर्नु पर्यो, अनि त्यसपछि सिङ्गुलर र प्लुरल शब्दको प्र्याक्टिस गर्नु पर्यो र सेन्टेन्सलाई चेन्ज गर्न सक्ने, ट्रान्सलेट गर्न सक्ने, सामान्य प्रकृतिका शब्दहरू सेन्टेन्सहरूलाई ट्रान्सलेट गर्न सक्ने हुनु पर्यो र चाहिँ केही शब्दहरूलाई नेपालीमा उल्था गर्न सक्ने हुनु पर्यो। त्यति गर्नुभयो भने इङ्ग्लिसको एक्जाम सजिलै पास गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।